खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपतिमा उम्मेद्वारी दर्ता सम्बन्धी प्रसंगबाट। राष्ट्रपति पदमा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङले उम्मेद्वारी दर्ता गराएका छन्। शनिबार अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको निर्वाचन कार्यालयमा पुगेर पौडेल र नेम्वाङले उम्मेद्वारी दर्ता गराएका हुन्। पौडेलको प्रस्तावकमा शेरबहादुर देउवा, माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, अशोक कुमार राई र अब्दुल खान तथा समर्थकमा महन्त ठाकुर, पूर्णबहादुर खड्का, रञ्जिता श्रेष्ठ, चित्रबहादुर केसी र हितराज पाण्डे रहेका छन्। उम्मेद्वारी दर्तापछि पौडेलले आफ्नो सर्वसम्मत बन्ने अपेक्षा र इच्छा रहेको र यसमा एमाले पनि सहयोग गर्ने विश्वास व्यक्त गरे। उनले संविधानको अक्षरशः पालना गर्ने आफ्नो कर्तव्य हुने र नेपालको परिवर्तनलाई संस्थागत गर्दै अघि बढ्ने प्रतिबद्धता पनि जनाए।
70 वर्षसम्म लडेर प्राप्त गरेको व्यवस्थाको टुङ्गो जो लगाउन हामी सफल भएका छौँ, यसको महत्त्व बुझौँ। यसको महत्त्व ज्यादै ठुलो छ। यसमाथि खेलवाड गर्ने प्रयासहरू नितान्त स्वार्थी प्रयास हुन्। त्यसबाट सबै नेपाली सजग रहनुपर्छ।
आठ दलीय गठबन्धनको सहयोगमा उम्मेद्वारी दर्ता गराएका पौडेलले आफूलाई रासोपा लगायतका दलले पनि साथ दिने दावी गरे। त्यस्तै उम्मेद्वारी दर्तापछि नेकपा एमालेका उपाध्यक्ष नेम्वाङले आफू राष्ट्रपति हुने र जनताको राष्ट्रपतिको रूपमा काम गर्ने प्रयास गर्ने प्रतिक्रिया दिए।
अब जनताको राष्ट्रपतिको व्यवस्था गरेका छौँ। व्यवहारमा जनताको राष्ट्रपति अनुभूत हुने ढङ्गले काम गर्ने मेरो प्रयास हुनेछ।
नेम्वाङको प्रस्तावकमा पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओली, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट र छविलाल विश्वकर्मा र समर्थकमा नेता योगेश भट्टराई, टोपबहादुर रायमाझी, जुली कुमारी महतो, दिलकुमारी थापा रावल र अमन कुमार मास्के रहेका छन्। यसअघि आजै बसेको कंग्रेस कार्य सम्पादन समितिको बैठकले पौडेल र एमाले सचिवालय बैठकले नेम्वाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि आज मनोनयन दर्ताको समय तोकिएको थियो। यही फागुन 25 गते हुन गइरहेको राष्ट्रपति पदका लागि दुईजनाको उम्मेद्वारी दर्ता भएको छ। आठ दलको समर्थनमा कंग्रेस नेता रामचन्द्र पौडेल र एमालेको तर्फबाट सुभाष चन्द्र नेम्वाङले उम्मेद्वारी दर्ता गराए। पूर्व सभामुखको समेत अनुभव गरेका यी नेताबीच प्रतिस्पर्धा हुन लागेको हो।
संयोग भनौं या परिस्थिति, राष्ट्रपतिका दुवै उम्मेद्वार रामचन्द्र पौडेल र
70 वर्षसम्म लडेर प्राप्त।
अब जनताको राष्ट्रपतिको व्यवस्था गरेका छौँ।
सुभाष चन्द्र नेम्वाङ पूर्व सभामुख हुन्। पौडेल 2051 पौषदेखि 2055 साल चैत 9 गतेसम्म सभामुख थिए। यस्तै उता एमाले उम्मेद्वार नेम्वाङ पहिलो संविधान सभाको अध्यक्ष भएका थिए। 2065 साउन 12 देखि 2069 साल जेठ 14 गतेसम्म उनको पहिलो कार्यकाल रहेको थियो। 2070मा भएको दोस्रो संविधान सभामा पनि उनी सभा अध्यक्ष भएका थिए। नेम्वाङले 2070 फागुन 6 गतेदेखि 2072 साल असोज 27 गतेसम्म दोस्रो कार्यकाल पूरा गरेका थिए। 2072 साल असोज 3 गते नयाँ संविधान जारी भएपछि संविधान सभा व्यवस्थापिकाको रूपमा रूपान्तरित संसदको सभामुख भएर नेतृत्व गरेका थिए। शनिबार निर्वाचन आयोगमा राष्ट्रपति पदका लागि उम्मेदवारी दर्ता गरेका रामचन्द्र पौडेललाई सरकारको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रसहित 8 दलले सघाउने भएका छन्। उनलाई आफ्नो दल कंग्रेसका साथै माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चाको समर्थन छ। 8 दलको समर्थनमा राष्ट्रपतिको पदका लागि उम्मेद्वार बनेका पौडेलको जित सुनिश्चित भएको उनलाई समर्थन गर्ने दलहरूको दावी छ।
संविधानमा सम्भावित खतराको बाट हामी गुज्रिरहेको अनुभव थियो। त्यसै कारणले संविधानको रक्षाका निमित्त सबै पार्टीहरू त्यो आसन्न अवस्थालाई पनि ध्यानमा राखेर सबै पार्टीहरू एक ठाउँमा भएका छन्। नेपाली काङ्ग्रेसको उम्मेद्वार रामचन्द्र पौडेलजीलाई सबैले समर्थन गरेको कुरा स्वाभाविक रूपले एकदम खुसीको कुरा हो, सन्तोषको कुरा हो।
यसैगरी उता राष्ट्रपतिका अर्का प्रत्याशी सुभाष चन्द्र नेम्वाङलाई एमाले अघि सारेको छ, जहाँ उनको दल एमाले बाहेक अन्य दलहरू खुलेका छैनन्। एमाले नेताहरूको भने 10 पुसमा भएको सहमति अनुसार नै नेम्वाङलाई उम्मेद्वार बनाएको दाबी छ। पुरानै सहमति अनुसार राष्ट्रपति पदमा उम्मेदवारी दर्ता गरेको एमाले पौष 10 कै सहमति अनुसार समर्थन हुने विश्वास लिएको छ।
नेकपा एमालेका उपाध्यक्ष माननीय सुभाष चन्द्र नेम्वाङलाई अगाडि सारेका छौँ। संविधान सभाको अध्यक्ष भएर यो संविधानको रचना गर्ने कामको अगुवाई गर्ने, त्यो कामलाई सर्वाधिक सफलतापूर्वक सुसम्पन्न गर्ने त्यस्तो व्यक्तित्वलाई हामीले अगाडि सारेका छौँ।
राष्ट्रपतिको चौथो कार्यकालका लागि यो प्रतिस्पर्धामा उत्रिएका दुवै उम्मेद्वार सापेक्षमा विवादरहित र सरल स्वभावका पात्र हुन्। दुवै उम्मेद्वार नेपाली राजनीतिमा लामो समयदेखि रहेका र खारिएका नेताको रूपमा चिनिन्छन्। यी दुवै नेता संसदीय राजनीतिमा अनुभव प्राप्त पात्र हुन्। मतभारको हिसाबले बलिया उम्मेद्वार पौडेल देखिए पनि जित कसको हुन्छ थाहा पाउन निर्वाचनको नतिजा नै कुर्नु पर्ला।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शुक्रबार 8 दलबीच राष्ट्रपतिका लागि गरिएको सहमति 8 दलको मात्रै नभएर सिंगो राष्ट्रकै सहमति भएको बताएका छन्। महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले रामचन्द्र पौडेल राष्ट्रपतिका लागि उपयुक्त उम्मेद्वार रहेको पनि बताए। उनले विगतमा भएका सहमति र सहकार्यमा नेता पौडेलले निभाएको भूमिकाको प्रशंसा समेत गरे। उनले हालै तयार भएको नयाँ परिस्थितिसँगै एमाले प्रतिपक्षमा जाने पनि बताए।
नेपाली कङ्ग्रेसलाई राष्ट्रपति तपाईँ र मेरो सहमतिले दिउँ। सबभन्दा ठुलो पार्टीको राष्ट्रपति हुन्छ, तपाईँको सभामुख भएकै छन्, राष्ट्रिय सभाको अध्यक्ष पनि छन्। हामी दुइटै गएर नेपाली कङ्ग्रेसलाई राष्ट्रपति तपाईँ दिनुहोस् भन्यो भने त एउटा नयाँ राष्ट्रिय सहमति हुन्छ भनेको थिएँ, तर उहाँले मान्नु भएन। त्यहाँ केही छन्, त्यतापट्टि म बढी अहिले जान चाहन्न। तर फेरि यो जे भयो आठ दलको बिचमा, यो राष्ट्रिय सहमति नै हो भन्ने मेरो बुझाइ छ।
प्रधानमन्त्री दाहालले आफू प्रधानमन्त्री बनेपछि पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय बनेको संकेत गर्दै उनका गतिविधि र भूमिकाप्रति आपत्ति समेत जनाए। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा विजयी हुने दावी गरे।
सुशासनको मान्यतालाई, विकासको आवश्यकतालाई, जनताको समृद्धिको चाहनालाई पुरा गर्नका लागि हामी सबै जुट्ने कसरी, यी सबै कुरामा हाम्रो ध्यान जानुपर्ने आवश्यकता पर्छ। यसको निम्ति राजनीतिक दलहरू मात्र होइन, राजनीतिक दलहरू र समाज, नागरिक समाज, आम जनसमुदायहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ।
अध्यक्ष नेपालले संघीयता, लोकतन्त्र र संविधानको रक्षाका लागि 8 दल एक भएर अघि बढ्न तयार भएको पनि बताए। राष्ट्रपति पदका लागि सत्तारूढ माओवादी सहितका साना दलले कंग्रेस उम्मेद्वार रामचन्द्र पौडेललाई समर्थन गरेपछि सत्ता समीकरण बदलिने संकेत देखिएको छ। एमाले नेतृत्वमा रहेको गठबन्धनबाट राप्रपा सरकार छाडेपछि समीकरणमा फेरबदल हुने संकेत देखिएको हो।
गएको पौष 10 गते एमाले नेतृत्वको 7 दलीय गठबन्धन बनेपछि राष्ट्रपति उम्मेद्वारको विषयले समीकरणमा फेरबदलको छनक देखाएको छ। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्र सहितका साना सरकार समर्थित दलले साथ दिएपछि समीकरणमा फेरिने संकेत देखिएको हो। शनिबार कंग्रेस सहित 8 दलले कंग्रेस नेता रामचन्द्र पौडेललाई भावी राष्ट्रपतिका लागि अघि सारेका छन्। एमाले भने अनुसार राष्ट्रपतिमा एमालेका उम्मेद्वारलाई माओवादीले सघाउनु पर्ने थियो, तर प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समीकरण युटर्न भएको भन्दै राष्ट्रपतिमा कंग्रेसका उम्मेद्वारलाई साथ दिएका हुन्। प्रधानमन्त्री दाहालले एमालेसँग भन्दा कंग्रेससँगको सहयात्रा सुरक्षित हुने देखेपछि युटर्न भएको टिप्पणी गर्छन् राजनीतिक विश्लेषक विजय मिश्र।
एमालेको केपी ओलीले पटक पटक प्रचण्ड अहिलेको प्रधानमन्त्रीलाई धरापमा पार्ने गरी गतिविधि गरिरहनु भएको छ।
जस्तै पुस 25 गते संसदमै प्रतिगमनकारी म होइन, तपाईँहरू यसको विरोध गर्ने भन्नुभयो, संसद विघटन गरेको प्रतिगमन थिएन भन्नुभयो। पटक गरेपछि मलाई कुनै ठाउँमा एम्बुसमा पार्छन् भन्ने लागेर प्रचण्डले अहिले सेफ ल्यान्डिङ खोजेका अथवा आफ्नो प्रधानमन्त्रीको आयु बढाउन खोजेरै पुरानो गठबन्धनलाई जीवित गर्न खोजेका छन्।
पौष 10मा भएको सहमति विपरीत एमाले निर्वाचनको विषयमा शुक्रबार बसेको सत्ता साझेदार नेकपा माओवादी केन्द्रसहित 8 दलको बैठकले कंग्रेसको उम्मेद्वारलाई जिताउने निर्णय गरेपछि वर्तमान सत्ता समीकरणमा फेरबदल आएको छ। तर उता एमाले वृत्तमा अझै उही पुरानै सहमति अनुसार माओवादीले एमालेका उम्मेद्वारलाई सघाउने विश्वास गर्छन् एमाले अध्यक्ष केपी ओली।
हाम्रो समस्यै छैन, हामीले पुस 10 गते नै सहमति गरेका छौँ। अब अलिकति प्रचण्डजीले के के अप्ठ्यारो पर्यो, मलाई के के पर्यो, दबाब पर्यो भनिराख्नु भएको छ, तर उहाँले सम्झौता अनुसार भोट हाल्नुहुन्छ।
सरकारको नेतृत्व माओवादी अध्यक्ष दाहालले गरे पनि सरकारमा ओलीको हावी छ। कंग्रेसले समेत प्रधानमन्त्री दाहाललाई एमाले अध्यक्ष ओलीले पिन्जाडामा राखेको भन्दै टिप्पणी गरेको थियो। साबिक नेकपाको बेलामा भएको तिक्तताको अनुभव गरेका प्रधानमन्त्री दाहाल ओलीसँग ढुक्क छैनन्। राष्ट्रपतिमा एमालेलाई सघाए आफ्नै सत्ता गुम्ने डरले उनी कंग्रेसलाई राष्ट्रपतिमा सघाउन पुगेका हुन्। राष्ट्रपति निर्वाचनसँगै सत्तामा पनि फेरबदल आउने देखिएको छ। राप्रपाले सरकार छोडिसकेको छ भने एमाले अझै सरकार छोडेको छैन। एलिजा कुताल, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले कंग्रेस नेतृत्वमा 8 दलीय गठबन्धन नै नबनेको दावी गरेका छन्। पार्टीको तर्फबाट सुभाष नेम्वाङले राष्ट्रपति पदका लागि उम्मेदवारी दिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले 8 दलबीच राष्ट्रपतिमा कंग्रेसलाई सघाउने कुनै पनि सहमति नभएको जिकिर गरेका हुन्। उनले सत्तारूढ गठबन्धन तलमाथि नभएकाले आफूहरूको उम्मेद्वार नेम्वाङ अत्याधिक मतका साथ राष्ट्रपति पदमा विजयी हुने दावी पनि गरे। उनले राष्ट्रपति र जनताको सर्वोपरि हितलाई ध्यानमा राखेर नेम्वाङलाई राष्ट्रपति पदको उम्मेद्वारी बनाएको बताए।
अध्यक्षको हैसियतले महत्त्वपूर्ण भूमिका पुरा गर्नुभएका र सफल राजनीतिज्ञको रूपमा परिचित माननीय सुभाष चन्द्र नेम्वाङजीलाई आगामी 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि उम्मेद्वारको रूपमा उठाएका छौँ।
अध्यक्ष ओलीले नेम्वाङलाई राष्ट्रपति पदमा विजयी गराउनका लागि सिंगै नेपाली जनता र मिडिया क्षेत्रको साथ रहने पनि बताए। यसैबीच नेकपा एमाले तत्काल सरकार नछाड्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा शनिबार बिहान बसेको सचिवालय बैठकले तत्काल सरकारबाट नबाहिरिने निर्णय गरेको पार्टी प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। राष्ट्रपतिमा पुस 10मा भएको सहमति पालनाका लागि एमाले पहल गर्ने गरी अहिले नै सरकारबाट नबाहिरिने निर्णय गरेको उनले बताए।
राष्ट्रपतिको चयनको चाहिँ मिति भएको हुनाले त्यो बेलासम्म हामी चाहिँ यो गठबन्धन नै यही चाहिँ तपाईँको पुस 10 गतिको चाहिँ सहमति भएको थियो, त्यो सहमति अनुसार नै हामी अगाडि बढ्ने चाहिँ निर्णय गरिरहेका छौँ।
साथै एमाले कंग्रेस बाहेक सबै दललाई उठाएको राष्ट्रपतिको उम्मेद्वारलाई मत माग्न पत्राचार गर्ने निर्णय पनि गरेको छ। नेपाली कंग्रेसका नेताहरूले नयाँ सत्ता समीकरणका विषयमा छलफल नै सुरु नभएको बताएका छन्। शनिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनीहरूले भर्खरै राष्ट्रपतिको विषयमा टुङ्गो लागेको अवस्थामा दलहरूबीच नयाँ सत्ता समीकरणका विषयमा छलफल नै सुरु नभएको बताएका हुन्। उनीहरूले एमाले सरकार नछाडेको अवस्थामा अहिले नै कंग्रेस सरकारमा जान नहतारिने जिकिर गरे।
लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ, त्यसलाई रक्षा गर्ने उपयुक्त पात्रको रूपमा हामीहरूले लिएका छौँ र मलाई विश्वास छ उहाँको जित सुनिश्चित छ भने पनि हुन्छ।
राष्ट्रपति चुनाव हुन्जेल अझै बढी दलहरू यो रामचन्द्र पौडेलको पक्षमा मतदान गर्न लागि हामी चाहिँ नि लाग्छौँ।
उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो, तर अब एउटा निश्चित लक्ष्यका साथ अगाडि बढ्नुपर्दछ। युनिटी इन एक्सन, सरकार चल्ने भनेको कुरा।
नेपाली कंग्रेसका नेताहरूले संविधान रक्षाका लागि पनि राष्ट्रपतिमा कंग्रेस उम्मेद्वारको विजय सुनिश्चित रहेको दावी समेत गरे। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक प्रकाश ज्वालाले राष्ट्रपतिमा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल विजयी हुने निश्चित भइसकेको दावी गरेका छन्। प्रमुख सचेतक ज्वालाले आफ्नो पार्टी सहित 8 दलहरूको साझा उम्मेद्वारको रूपमा पौडेलले राष्ट्रपतिमा उम्मेदवारी दिएकाले जित सुनिश्चित भइसकेको दावी गरेका हुन्। उनले 8 दल एकताबद्ध भएसँगै नेकपा एमाले पनि एक्लिएको बताए।
जे भन्नुहुन्छ त्यो उल्टो क्रमै भन्नुहुन्छ। नभत्किएको भए त आजैको यो सिनारियोले देखाइ पनि सक्यो, किनकि आज उहाँ एक्लै हुनुहुन्छ, उहाँको उम्मेदवारको पक्षमा अरू दलहरू कोही पनि छैनन् र 8 दल एकदम पूर्ण रूपमा एकताबद्ध भएर सहमतिका साथ उम्मेदवारी दर्ता गर्ने र।
प्रमुख सचेतक ज्वालाले मुलुकमा राजनैतिक स्थिरताका लागि आफूहरू नयाँ सिराबाट अघि बढ्न लागेको पनि स्पष्ट पारे। यसैबीच राष्ट्रपतिमा उम्मेदवारी दिएपछि विभिन्न दलका नेताहरूले दिएको प्रतिक्रिया आजको हामीलाई भन्नु छमा।
प्रचण्डजी नै प्रधानमन्त्री, निरन्तर प्रधानमन्त्री हुन्। अहिले भनिरहेको छैन, धेरै पहिलादेखि भनेको थिएँ र अहिले पनि भनिराखेको छु, निरन्तर प्रधानमन्त्री उहाँ नै हो।
लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ, त्यसलाई रक्षा गर्ने उपयुक्त पात्रको रूपमा हामीहरूले लिएका छौँ र मलाई विश्वास छ उहाँको जित सुनिश्चित छ भने पनि हुन्छ।
मुख्य मुद्दा चाहिँ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई केन्द्रबिन्दुमा राखेर त्यसलाई चाहिँ नि के भन्छन् समानुपातिक समावेशी धर्मनिरपेक्षता लगायतका जति अग्रगामी मुद्दा छ त्यसलाई सुदृढ गर्ने, त्यसलाई अझै चाहिँ नि संस्थागत गर्ने आवश्यकताहरू छन्।
सम्पूर्ण राष्ट्रलाई एउटा साझा अभिभावकत्व दिन सक्ने चिन्तनबाट यो संविधान लेखिएको हो र विगतमा जुन राष्ट्रपतिबाट जुन प्रकारका गतिविधिहरू भए त्यसले गर्दा योपालि मान्छेहरू सशङ्कित पनि थिए, चिन्तित पनि थिए। त्यसैले यो सबै विषयलाई राखेर हेर्दा उहाँ चाहिँ एक प्रकारको सर्वश्रेष्ठ उम्मेदवार हुनुहुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। सरकारमा सहभागी राप्रपाका चारै मन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई राजीनामा बुझाएका छन्। प्रधानमन्त्री समक्ष राप्रपाको तर्फबाट सरकारमा सहभागी उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङ्गदेन, सहरी विकास मन्त्री विक्रम पाण्डे, कानून न्याय तथा संसदीय मामिला मन्त्री बबबहादुर प्रधान र ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री दीपक बहादुर सिंहले राजीनामा पत्र बुझाएका हुन्। बसेको राप्रपाको कार्य सम्पादन र संसदीय दलको संयुक्त बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको थियो। यस्तै राप्रपाले सरकारलाई दिएको विश्वासको मत पनि फिर्ता लिने र प्रदेश सरकारबाट पनि बाहिरिने निर्णय गरेको छ। राप्रपाले वर्तमान सत्ता सहकार्यमा आकस्मिक परिवर्तन भई मुलुक पुनः सत्ता केन्द्रित अस्थिरतातर्फ धकेलिएकाले समर्थन फिर्ता लिई सरकारबाट बाहिरिएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। सुनसरीको बर्जु गाउँपालिकामा दादुरा फैलिएको छ। दुई साताको अवधिमा बर्जुमा 29 जनामा दादुरा पोजिटिभ देखिएको हो। बर्जुमा पहिलो पटक 2 नम्बर वडामा 7 महिने शिशुमा दादुरा पुष्टि भएको थियो। हाल उक्त गाउँपालिकाको 6 मध्ये 4वटा वडामा दादुरा संक्रमित बिरामी फेला परेका छन्, जसमध्ये केही वयस्क समेत रहेका छन्। गाउँपालिकाको एकै स्थानमा एकसाथ 5 जना बढी दादुरा संक्रमित भेटिएसँगै स्वास्थ्य कार्यालय सुनसरीले आपतकालीन कार्य योजना अघि बढाएको छ। प्रदेश 1 सरकार, स्वास्थ्य मन्त्रालय, विश्व स्वास्थ्य संगठन, युनिसेफ तथा स्थानीय निकायसँगको समन्वयमा दादुरा फैलन नदिन स्वास्थ्य कार्यालय सुनसरीले एकसाथ 10,000 बालबालिकालाई दादुरा विरुद्धको खोप लगाउने तयारी गरेको छ।
आउटरिच रेस्पोन्स इम्युनाइजेसन भन्ने गर्नुपर्छ, ORI गर्नुपर्छ। त्यो अन्तर्गत चाहिँ करिब करिब 6 महिनादेखि 15 वर्षसम्मका पपुलेसनलाई हामीले लिएका छौँ र यो पपुलेसन करिब 10,000देखि 11,000 पपुलेसन छ र यो पपुलेसनलाई चाहिँ हामी तुरुन्तै सबैजनालाई चाहिँ मिजल्सको भ्याक्सिनेसन लगाउन लागि WHO, प्रदेश सरकार, गाउँपालिका र स्वास्थ्य कार्यालय सबै यसमा अगाडि बढिछ।
कार्यालयका अनुसार बर्जुका सबै 6वटै वडाहरूमा फागुनको 16 गतेबाट एकसाथ दादुरा विरुद्धको खोप अभियान सञ्चालनमा ल्याइनेछ। अभियानमा 6 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई खोप लगाउने गरी तयारी थालिएको कार्यालयले जनाएको छ। त्रिशुली अस्पतालका चिकित्सकको लापरवाहीले सुत्केरीको मृत्यु भएको भन्दै नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 5 पिपलटारका स्थानीयले विरोध प्रदर्शन गरेका छन्। अस्पतालमा सुत्केरी गराएकी स्थानीय सरिता नेउपानेको मृत्यु भएपछि स्थानीय आक्रोशित भएका हुन्। उनीहरूले घटनाको छानबिन तथा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिपेन्द्र पाण्डेको राजीनामा माग गर्दै शनिबार बिहान पिपलटार गंगटे सडकमा प्रदर्शन गरेका हुन्।
ल ल ल अब चलाउँछ साथी हो। हिजो एक चरणको सहमति भएको थियो, तर त्यो सहमति चाहिँ एकदम आतङ्क मचाउने खालको सहमति भन्ने जनगुनासो रहेकोले दोषीलाई कारवाही गर्ने।
यसअघि बिहिबार साँझ अस्पताल प्रशासन र बिरामीका आफन्तबीच घटनाको छानबिन गरी दोषीमाथि कारबाही गर्ने र नवजात शिशुको पालन पोषणका लागि 5 लाख रुपैयाँ दिने सहमति भएको थियो। तर अस्पतालले मृतकका आफन्तको गल्ती देखिने आशयसहित शुक्रबार विज्ञप्ति जारी गरेपछि स्थानीय विरोधमा उत्रिएका हुन्। बहुप्रतीक्षित मधेस कृषि विश्वविद्यालय सञ्चालनमा आउने भएको छ। मधेस प्रदेश सरकारद्वारा राजविराजमा स्थापना गरिएको उक्त विश्वविद्यालय अन्तर्गत बीएससी एजी अनर्स 4 वर्षे कार्यक्रमको शनिबार प्रवेश परीक्षा सम्पन्न भएपछि पठन पाठन सुरु हुने भएको हो। 2078 मङ्सिर 27 गते स्थापना भएको उक्त विश्वविद्यालयमा हालसम्म पठन पाठन नहुँदा अन्यलता छाएको थियो। बीएससी एजी अनर्स 4 वर्षे कार्यक्रमको पठन पाठन सुरु हुने भएपछि विश्वविद्यालयको गतिविधि अघि बढ्ने विश्वास लिएको छ।
प्रदेश सरकारबाट पनि, सम्बन्धित निकायहरूबाट, स्थानीय निकायबाट पनि र जनताबाट पनि, विद्यार्थीहरूबाट पनि हामीलाई साह्रै उत्साह दिने प्रेरणा पनि पायौँ र त्यही आधारमा हामीले चाहिँ नि यो 4 वर्षीय बीएससीएजी अनर्स कार्यक्रम सुरुवात गर्न लागेका छौँ।
विश्वविद्यालयका उपकुलपति वैद्यनाथ महतोले तत्काल कृषि संकाय सञ्चालनमा ल्याइने बताउँदै पूर्वाधार तयार भएपछि animal science, veterinary science, fishery science, food science र फरेस्ट्री कलेज समेत सञ्चालन गरिने जानकारी दिए। उपकुलपति महतोले विश्वविद्यालय स्थापनाका लागि राजविराज नगरपालिकाको वडा नम्बर 13 स्थित बिसहरियामा 26 बिघा 8 कट्ठा 18 धुर जग्गा प्राप्त भएपछि डीपीआर तयारीको काम समेत अन्तिम चरणमा पुगेको उपकुलपति महतोले बताए।
अनर्सको चाहिँ 4 वर्ष चाहिँ कोर्स हामीले यसको चाहिँ पाठ्यक्रम बनाएर अहिले चाहिँ हामीले यो विधिवत चाहिँ सुरु गर्ने प्रक्रियामा आज चाहिँ पहिलो दिन हामी चाहिँ 199 जना आवेदन दिनुभएका विद्यार्थीहरूले आज चाहिँ 148 जनाले आज भाग लिएका छन्। आज चाहिँ एकदमै खुसीको खबर हो।
झापाको मेचीनगर 8मा फोहोर व्यवस्थापन, प्रशोधन र बायोग्यास प्लान्ट निर्माणका लागि ठेक्का सम्झौता गरिएको 50 लाख अलपत्र पर्ने भएको छ। स्थानीयले विरोध गरेपछि निर्माण कम्पनीले काम रोकेको छ।
झापाको मेचीनगर नगरपालिका वडा नम्बर 8 को सेनेटरी ल्यान्डफिल्ड योजना स्थगन भएसँगै 50 लाख रुपैयाँ अल्पत्रको अवस्थामा परेको छ। बायोग्यास प्लान्ट, फोहोर प्रशोधन केन्द्र, कम्पोस्ट मल उत्पादन तथा फोहोर व्यवस्थापन लगायतका उद्देश्यसहित मेचीनगर 8मा 16 बिघा जग्गा क्षेत्रफलमा निर्माण गर्ने भनिएको यो योजनाका लागि ठेकेदार कम्पनीसँग सम्झौता भए बमोजिम दिएको 50 लाख अल्पत्र परेको हो। स्थानीयको विरोधका कारण आयोजना स्थगन भएको छ। ल्यान्डफिल्ड योजना सम्पन्न गर्नका लागि 2077 सालमा पर्खाल, शौचालय, सडक र कार्यालयका लागि शान्ति उद्देश्य जेबी कम्पनीसँग गरिएको सम्झौता अनुसार सो कम्पनीलाई मेचीनगर नगरपालिकाबाट 50 लाख भुक्तानी गरिएको थियो।
सङ्घीय सरकारबाट केही बजेट पनि निकासा भएर आयो र ठेका प्रक्रिया पनि अगाडि बढ्यो, ठेकेदारलाई चाहिँ अब ठेका दिने काम पनि भयो, सम्झौता पनि भयो र स्थानीयहरूको विशेष गरेर अवरोधको कारणले यो प्रोजेक्ट अगाडि बढ्न सकिरहेको अवस्था छैन।
सङ्घीय बजेट अन्तर्गत निर्माण हुन लागेको यो योजना मेचीनगर नगरपालिका मार्फत भुक्तानी गरिएको थियो। 2077 साल असार 31 गते कम्पनीसँग सम्झौता गरेर नगरपालिकाले भुक्तानी गरेको हो। 3 करोडमा ठेक्का सम्झौता भएको योजना स्थानीयकै विरोधका कारण अनुकूल अवस्था नभएकाले काम गर्न नसकेको ठेकेदार कम्पनीले दावी गरेको छ।
तर हामीले हेरेकै खालको बन्ने हो भने चाहिँ हामी दुई चारजना मान्छेलाई रोजगारी हुने, नगरपालिकाभित्र एउटा कुनै यस्तो प्लानहरू केही बन्दाखेरि हामीलाई फाइदा हुने, जस्तै बायोग्यास प्लान भनेको छ होइन, फोहोरमैला प्रशोधन भनेको छ, तर त्यसलाई ल्यान्डफिल नै गरेर फोहोरमैला थुपार्ने नै मात्रै काम हो भने चाहिँ त्यो सरासर गलत हुन्छ।
मेचीनगर 8 मा रहेको विद्योदय प्रावि र आदर्श माविको 16 बिघा क्षेत्रफलमा ल्यान्डफिल्ड योजना निर्माण गर्नका लागि विद्यालयसँग समेत सम्झौता भएको बताउँछन्। तर आपसी समझदारीका साथ योजना सम्पन्न हुन समस्या भएको छ। ल्यान्डफिल्ड साइट र प्रशोधन केन्द्रका बारेमा जानकारी गराउन नगरपालिकाले स्थानीयलाई अवलोकन भ्रमण पनि गराएको थियो।
स्थानीय सरकारले ठेका लगाएको करिब 3 वर्ष भयो, तर यो ल्यान्डफिल साइट बन्न सकेको छैन। एबी न्युज खबरका लागि मुक्ति पौडेल, झापा।
खम्बु क्षेत्रको पर्यटन विकासमा संघीय सरकारले ध्यान नदिएको भन्दै पालिकाले विज्ञहरूसँग छलफल सुरु गरेको छ। पर्यटकीय हिसाबले अब्बल भए पनि राज्यको व्यवस्थाले पर्यटन प्रवर्धनमा ध्यान नपुगेको भन्दै उनीहरू छलफलमा जुटेका हुन्।
स्वर्ग जस्तै झिलिमिली हिमालको काखमा छ हाम्रो खुम्बु पासाङ लामो गाउँपालिका।
खुम्बु क्षेत्र पर्यटकीय हिसाबले जति नै चर्चित छ त्यति नै सिंहदरबारको बेपरवाह छ। पर्यटनको हिसाबले अत्यन्तै अब्बल भए पनि राज्यले बेवास्ता गरेपछि स्थानीय सरकार आफै अघि सरेको छ। खुम्बु क्षेत्र पर्यटकको प्रचुर सम्भावना भएकाले यस क्षेत्रको पर्यटनमा रोजगारी वृद्धि गर्न आफूहरू योजनासहित अघि सरेको बताउँछन् खुम्बु पासाङ ल्यामु गाउँपालिकाका उपाध्यक्ष टासी ल्यामु शेर्पा।
हामीले पर्यटन क्षेत्रमा पर्यटन क्षेत्र व्यवस्थापन होस्, पूर्वाधार विकासमा होस् र त्यहाँ रहेका शान्ति सुरक्षाको विषयमा होस्, सेवा पर्यटकहरूलाई सेवा सुविधा दिने हिसाबमा होस्, हरेक क्षेत्रमा हामीले विभिन्न क्रियाकलापहरू, कार्यक्रमहरू, योजनाहरू गर्दै आइरहेका छौँ।
सर्वोच्च शिखर सगरमाथा जाने प्रवेशद्वारको रूपमा रहेको यस खुम्बु पासाङ लामु गाउँपालिकामा पुग्न हवाई मार्गको विकल्प छैन। यदि सडक मार्गले यस पालिकालाई जोडेको हुन्थ्यो भने खुम्बुमा पर्यटक पुग्न सहज हुने थियो।
विश्व प्रसिद्ध सगरमाथा लगायत विभिन्न हिम चुचुराहरू रहेको ठाउँ, त्यहाँको क्षेत्र चाहिँ पर्यटनसँग आबद्ध छ। त्यहाँको जनजीवन, त्यहाँको व्यवसाय, त्यहाँका मानवको जुन आर्थिक उन्नति र प्रगतिको कुरा छ त्यो चाहिँ पर्यटनसँग जोडिएको छ।
राज्यले जनसङ्ख्यालाई बहाना बनाएर आवश्यक बजेट विनियोजनमा समेत उपेक्षा गरेको छ। भौगोलिक हिसाबले पाँचौं ठूलो पालिका भए पनि राज्यले यहाँको विकासको अवस्था नै बोध गर्न नसकेको पालिका अध्यक्ष मिङमार छिरी शेर्पा दावी गर्छन्।
सङ्घीय सरकारले बजेट चाहिँ त्यहाँको जनसङ्ख्या, स्थायी जनसङ्ख्या 10,000ले आधार मानेर पठाउँछ, तर हामीले त्यहाँ सेवा दिनुपर्ने, हामीले त्यहाँ विकास गर्नुपर्ने, हामीले सर्भिस दिनुपर्ने भनेको त्यहाँ लगभग 1 लाख हाराहारीको छ।
हवाई मार्गबाट करिब 35 मिनेटमा यस पालिकामा पुग्न सकिन्छ भने सोलुखुम्बुको सदरमुकाम सल्लेरीसम्मको 10 घण्टाको सडक यात्रा र 2 दिनको पैदल हिँडाइपछि मात्र पुग्न सकिन्छ। यदि खुम्बु पासाङ लामु गाउँपालिकासम्म सडकको पहुँच विस्तार गर्न सकियो भने यस क्षेत्रमा पर्यटन आवागमनलाई थप वृद्धि गर्न सकिन्छ। पुष्प श्रेष्ठको रिपोर्ट।
शुभगृह इन्स्टिच्युट एन्ड कन्सल्टेन्सीले ब्रान्ड एम्बेसडरको रूपमा सुरज सिंह ठकुरीलाई नियुक्त गरेको छ। जेन्युन सिन्स 2014 को नारा बोकी विद्यार्थीहरूलाई सहयोग र परामर्श दिँदै आएको कन्सल्टेन्सीले एक समारोहका बीच ठकुरीलाई बोर्डका ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त गरेको हो। ब्रान्ड एम्बेसडरमा नियुक्त भएसँगै मिडिया व्यक्तित्व ठकुरीले बोर्डको हिस्सा बनी विद्यार्थीलाई सहयोग गर्न पाएकोमा खुसी व्यक्त गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभी न्युज एट स्पोर्ट्सको।
आयोजक KP Oli FC KP Oli cup राष्ट्रिय फुटबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। ललितपुरको सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा शनिबार जावलाखेल युथ क्लबलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले हराउँदै एफसी अन्तिम चारमा पुगेको हो। निर्धारित 90 मिनेट 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टीमा केपी ओली एफसीका विक्रम लामा, आदित्य शाक्य, अशोक खवास, लकिन लिम्बू र अनिल महर्जनले गोल गरे। जावला खेलका सीमान्त थापा, समीराज थोकर, फोडे फोफाना र अब्दुल्लाजिज निसोन बोइबले गोल गर्दा एनकोटो स्नाउस मासोआबीले पेनाल्टी प्रहार आयोजक टोलीका गोलकिपर पूर्ण चेम्जोङले बचाए। पेनाल्टी अघि खेलको 42औं मिनेटमा राहुलले गोल गर्दै जावला खेललाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 68औं मिनेटमा अजय मार्टिन्सले गोल गर्दै एफसीलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। यो सँगै केपी ओली कपको सेमिफाइनल समीकरण पूरा भएको छ। फाइनल प्रवेशका लागि केपी ओली एफसी र मच्छिन्द्र फुटबल क्लब तथा सात दोबाटो युथ र विभागीय टोली त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। आईसीसी अन्डर 19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगितामा नेपालले लगातार दोस्रो जित निकालेको छ। शनिबार भएको दोस्रो खेलमा नेपालले कुवैतलाई 243 रनको फराकिलो अन्तरले पराजित गरेको हो। युएईको मलिका क्रिकेट मैदानमा नेपालले दिएको 344 रनको लक्ष्य पछ्याएको कुवैत 30.5 ओभरमा अल आउट हुँदै 100 रनमा समेटियो।
छैनन्, यही टिम हारेका छन्। आज सूर्य
कुवैतका लागि जुधा साल्धानाले 26, रसिन मोहम्मदले 19 र किशोरी भाइ हिन्सुले 16 रन बनाए।
र हरिबहादुर चौहान र 9 जित्नुपर्छ है भन्नुभएको छ।
अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्।
होप नेपालले जित्छ। पोखरेलले भन्नुभएको छ बेस्ट अफ लक।
नेपालका लागि आकाश चन्दले 6 तथा Hemant Dhami र Dipesh कणेलले 2-2 विकेट लिए।
अनि सिजन छेत्रीले Komal won the toss and choose to bat first, यो गलत हो। कोमलले
यसअघि पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा 7 विकेट गुमाएर 343 रन बनाएको थियो।
नेपाली टिम टिम फोटो सेसनमा
नेपालका लागि ओपनर अर्जुन कुमार र कप्तान देव खनालले शतक प्रहार गरे।
बेस्ट अफ लक Nepali team भन्नुभएको छ।
कप्तान खनालले 117 बलमा 9 चौका तथा 3 छक्काको सहयोगमा 125 run बनाउँदा अर्जुन कुमारले 112 बलमा 12 चौकाको सहयोगमा 108 रन बनाए।
धामीले भन्नुभएको छ best team. Ishwar Thapa होप गर्दछौँ। जिन्दा हेटर र best of luck team Nepal भन्नुभएको छ। सुरेन्द्र खनालले भन्नुभएको छ best of luck team Nepal. हामीले सुशील छेत्रीले भन्नुभएको छ mister world team Nepal भन्नुभएको छ।
त्यस्तै विशाल विक्रम केसीले 23, Deepak डुम्रेले Abhijit 20, Deepak बोहराले 19 रन बनाए।
What you think about this uniting अनुसार
कुवेतका हेनरी थोम्सनले र साहिल कजमीले समान 2-2 तथा जय महेश कुमार मेहताले 1 विकेट लिए।
मकिम
नेपालले तेस्रो खेल सोमबार हङकङ, चौथो खेल मंगलबार मलेसिया र अन्तिम खेल बिहिबार घरेलु टोली युएईसँग खेल्नेछ।
छैनन्। त्यस्तै रिक गौतम रहेका छन्। सागर ढकाल रहेछन् आज। सूर्य तामाङ, प्रतिश जोशी, कुशल मल्ल, हरिबहादुर चौहान र एनी how जित्नुपर्छ है भन्नुभएको छ।
राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष टोली 2024मा श्रीलङ्कामा हुने अन्डर 19 विश्वकपका लागि छनौट हुनेछन्।
आज होप नेपालले जित्छ। निरज पोखरेलले भन्नुभएको छ best of luck Nepali guys.
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।